दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाझै आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य समाचार तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचार सुरु गरौँ। गृहमन्त्री रवि लामिछाने सम्बन्धी छानबिन समिति बनाउन विपक्षी दलहरू एकमत भएको र तीन बुँदे समझदारी भएको प्रसंगबाट। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको आह्वानमा बसेको प्रतिनिधि सभामा विपक्षी बेन्चमा बस्ने दलहरूको बैठकले तीन विषयमा समझदारी बनाएका छन्। विशेष गरी सहकारी प्रकरणमा संसदीय छानबिन समिति बनाउन विपक्षी दलहरू एकजुट भएको नेपाली कंग्रेसका उपसभापति पूर्णबहादुर खड्काले हामीलाई जानकारी दिनुभएको छ। कंग्रेस, जनता समाजवादी पार्टी नेपाल जसपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, लोकतान्त्रिक समाजवादी पार्टी, राष्ट्रिय जनमोर्चाका प्रमुख नेताहरूसँग आज संसद भवन नयाँ बानेश्वरमा छलफल भएको छ। सहकारी रकम अपचलन बारेमा संसदीय छानबिन समिति बनाउनु पर्नेमा हामी एकमत छौँ। छलफलमा सहभागी कंग्रेसका उपसभापति खड्काले हामीसँग भने यसमा बटम लाइन नै बनाउने समझदारी बनेको छ। विपक्षी दलबीच बनेको समझदारी सभामुखलाई जानकारी समेत गराएको उनले बताएका छन् भने जुन तरिकाले संसद चल्यो त्यसमा हामी विपक्षी दलको असहमति रह्यो। सभामुखले त्यस्तो परिस्थिति निर्माण हुने गरी रोस्टममा गएको सबै अपोजिसनका माननीयहरू खडा भएका बेलामा हाउसलाई जबरजस्ती चलाउने जुन काम गर्नुभयो त्यो बेठिक भयो, त्यो अनुचित रहेको कुरामा सहमत भइयो। उनले भने सबै प्रक्रियामा हामी सबै एक ठाउँमा छौँ भन्ने सन्देश लिएर पाँच दलको तर्फबाट सभामुखलाई जानकारी पनि गराइयो, भन्नुपर्ने कुरा पनि भनियो। संसदीय छानबिन समिति नबनेसम्म संसदका कुनै पनि प्रक्रिया अघि नबढ्ने निर्णय भएको लोसपाका वरिष्ठ नेता शरद सिंह भण्डारीले जानकारी दिनुभयो। उनका अनुसार संसदलाई पेलेर चलाउन खोज्ने सभामुखको ध्यानाकर्षण गराउँदै संसदीय प्रक्रिया अपनाउन अनुरोध पनि गरिएको छ। हिजोको सदन बढाउने कोसिस गरेको विषयमा सदनको मर्यादामा असर पर्ने भएकाले यो विषयमा सभामुखको ध्यानाकर्षण गर्ने, संसदीय समिति नबनेसम्म सरकारलाई कुनै पनि एजेन्डामा प्रवेश गर्न नदिने हामीबीच सहमति भएको भन्दै भण्डारीले भने। दर्शक महानुभावहरू, कंग्रेसको नेतृत्वमा बसेको विपक्षी दलको बैठकमा गृहमन्त्री रवि लामिछाने सम्बन्धी संसदीय छानबिन समिति बनाउने बारेमा छलफल भएको छ। उक्त संसदीय छानबिन समिति बनाउनै पर्ने नेपाली कंग्रेस र अन्य दलहरूले अडान लिएका छन्। दर्शक महानुभावहरू, गृह मन्त्रालयमा रवि लामिछाने गइसकेपछि भने त्यहाँ राम्ररी काम हुन थालेको छ। सामान्य नागरिकका लागि पहुँच बाहिर बन्ने गरेको सिंहदरबारको गृह मन्त्रालयमा आजभोलि दैनिक झण्डै 50 भन्दा बढी व्यक्ति आफ्ना समस्या लिएर त्यहाँ पुग्ने गरेका छन्। रवि लामिछाने गृहमन्त्रीका रूपमा सिंहदरबार प्रवेश गरेदेखि मन्त्रालयको ढोकैमा हेल्प डेस्कको स्थापना गरेका छन्, जहाँ उनका सचिवालयका सदस्यहरू, कानुन व्यवसायीहरू पिरमर्का लिएर आएका सर्वसाधारणको समस्या समाधान गर्न खटिने गरेका छन्। सिंहदरबारभित्र पहिला आम नागरिकले जान समस्या थियो, आम नागरिकलाई भित्र जाने दिँदैन थियो, त्यस्तो समस्या थियो पहिले। अहिले पनि आम नागरिक पनि सिंहदरबारभित्र सजिलै जान पाउँछन्, सजिलै आफ्नो काम गर्न पाउँछन्। जति बेला गए पनि त्यहाँ सिंहदरबारभित्र बस्ने सबै कर्मचारी तथा ठूला नेताहरूले समेत काम गरिदिएको पाइएको छ। दर्शक महानुभावहरू, गृह मन्त्रालयमा रवि लामिछाने गइसकेपछि भने धेरै सुधार आएको छ र अहिले आम नागरिकले पनि गृहमन्त्रीलाई भेट्न पाएका छन्, गृहमन्त्री समक्ष आफ्नो कुराहरू राख्न पाएका छन्। ती कुराहरूको समाधान पनि रवि लामिछानेले निकाल्ने गरेका छन् अथवा गृह मन्त्रालयका सबै सदस्यहरू मिलेर त्यहाँ अहिले जनताको समस्या समाधान गर्ने थलो बनेको छ। दर्शक महानुभावहरू, अहिले गृहमन्त्री रवि लामिछानेको चर्चा भइरहेको छ र गृह मन्त्रालयमा राम्रो काम गरेको भन्दै जनताले प्रशंसा समेत गरेका छन्। यद्यपि दर्शक महानुभावहरू, अहिले रवि लामिछानेमाथि भ्रष्टाचारीलाई भने कारवाही नगरेको अथवा भ्रष्टाचारीलाई समात्दै जेलमा हाल्नुपर्ने भन्दै जनताले भने यसमा भने विरोध गरेका छन्। किनभने जनताले रवि लामिछानेबाट धेरै अपेक्षा गरेका छन्। रविले भ्रष्टाचार मुक्त देश बनाउन् भन्ने जनताको अपेक्षा छ। त्यसकारण रविमाथि यो एउटा कारणले भने जनता खुसी छैनन्। दर्शक महानुभावहरू, यद्यपि अहिले गृह मन्त्रालयभित्र जुनसुकै व्यक्ति पनि सजिलै प्रवेश गर्न पाउने र सजिलै आफ्नो काम गर्न पाउने व्यवस्था भने बनेको छ। दर्शक महानुभावहरू, हिजो सांसदमा एउटा दृश्य भाइरल नै बन्यो। कंग्रेस सांसदले किन आफ्नै सांसदको सारी तानिन्, यसबारेमा भने ठूलो प्रश्न उठेको छ। सारी तान्नुको कारण के थियो र यसको पछाडिको इन्टेन्सन के थियो, आउनुहोस् तपाईँहरूलाई यसबारेमा जानकारी गराउँ। दर्शक महानुभावहरू, हिजो बसेको प्रतिनिधि सभा बैठकमा प्रमुख प्रतिपक्षी दल र कंग्रेस सत्तापक्ष सांसदहरूका बीचमा धकेला धकेलको अवस्था सृजना भयो। सो क्रममा कंग्रेसकी एकजना महिला सांसदले अर्की कंग्रेस सांसदको सारी तानेको फोटो यति बेला सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। सामाजिक सञ्जाल प्रयोगकर्ताले उनीहरूको फोटोमाथि विभिन्न प्रश्न गरिरहेका छन्। उहाँहरू माननीय हो कि ताननीय? सो फोटोमा सारीको सबको तानिरहेको अवस्थामा देखेकी सांसद हुन् रमा कोइराला। हिजोको बैठकमा असहज अवस्था आएसँगै सभामुख देवराज घिमिरेले आजसम्मका लागि बैठक स्थगित गरेका थिए भने तर संसदभित्रको तनाव त्यसपछि मत्थर भइसकेको थिएन। बैठक स्थगित भइसकेपछि पनि कंग्रेस सांसद कल्पना चौधरी आक्रोशित मुद्रामा थिइन्। उनी कुनै सांसदमाथि जाई लाग्न खोजिरहेकी थिइन्। सोही क्रममा सांसद चौधरीलाई अर्का सांसद कोइरालाले रोक्न खोजेकी थिइन्। यसबारेमा हामीले जिज्ञासा राख्दा कोइरालाले धकेला धकेलका क्रममा सांसद चौधरीलाई सामान्य चोट लागेका कारण आफू आक्रोशित भएको उल्लेख गरिन् र उनको हातमा रगत आउने गरी चिथोरिएको कोइरालाले दावी समेत गरिन्। सत्तापक्षका सांसदले गाली गरेपछि सांसद चौधरी आक्रोशित भएर अघि बढ्दा आफूले रोक्न खोजेको उनको भनाइ छ। सत्तापक्षका सांसदले कंग्रेस सांसद संगीता मण्डलको हात मर्काइदिएको पनि दावी गरिएको छ। दर्शक महानुभावहरू, संसद बैठकभित्र यस्तो अभ्यास देखाउनु हुँदैन। सारी तान्ने काम जुन गरिएको छ यसबारेमा भने केही व्यक्तिहरूले अर्कै धारणा बनाएका छन्। संसदभित्र हातपात भयो भन्ने स्थिति बनाउनका लागि अथवा महिलामाथि हातपात भयो भन्ने स्थिति बनाउनका लागि यस्तो गरिएको भन्ने केही व्यक्तिहरूको आकलन छ। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सबै सांसद तथा नेताहरूले गृहमन्त्री रवि लामिछानेलाई नेपाली कंग्रेसका सबै नेताहरूमाथि छानबिन गर्न माग गरेका छन् अथवा आग्रह गरेका छन्। आफ्नै कंग्रेसका सभापतिमाथि त्यस्तो आरोप लागेका बेलामा नेपाली कंग्रेसका सबै सांसद तथा कंग्रेसका सभापति शेरबहादुर देउबा, शेरबहादुर देउबाकी पत्नी र शेरबहादुर देउबाका छोरामाथि समेत अथवा उनको सम्पत्तिमाथि छानबिन हुनुपर्ने माग अहिले जनताबाट पनि उठिरहेको छ। कंग्रेसका नेताहरूमाथि छानबिन हुनुपर्ने विषय बाहिर आउँदा यो विषयले एकदमै धेरै चर्चा पाएको छ। जनताले पनि यो ठिक छ, यसबारेमा छानबिन हुनुपर्छ भन्दै बताइरहेका छन्। दर्शक महानुभावहरू, सामाजिक सञ्जाल होस् या अन्य सञ्चार माध्यममा होस्, जनताले यसबारेमा प्रतिक्रिया दिएका छन् र जनता पनि यसबारेमा सहमत भएका छन्। त्यसैगरी दर्शक महानुभावहरू, रासोपाका नेताहरू पनि यसबारेमा सहमत भएका छन्। रासोपाका सम्पूर्ण नेताहरूले आफ्नो भनाइ राख्दै भनेका छन् कि कंग्रेसका नेताहरूमाथि छानबिन हुनुपर्छ। विशेष गरी कंग्रेस सभापति शेरबहादुर देउबाको परिवार र उहाँको सम्पत्तिमाथि छानबिन हुनुपर्छ। उक्त सम्पत्ति कति छ, त्यो सम्पत्ति कहाँबाट आयो, त्यो सम्पत्ति अरबौंको छ भन्ने बाहिर आएको छ अथवा यस्ता खबरहरू अहिले बाहिरिरहेका छन्। शेरबहादुर देउबाको अरबौंको सम्पत्ति कहाँबाट आयो, त्यो सम्पत्ति छानबिनका लागि गृहमन्त्री रवि लामिछानेले पहल थाल्नुपर्ने बताइएको छ। दर्शक महानुभावहरू, यसबारेमा गृहमन्त्री रवि लामिछाने पनि सकारात्मक देखिएका छन्। कंग्रेसका सभापति शेरबहादुर देउबाको सम्पत्ति छानबिन हुन सक्ने बताइएको छ। रासोपाले एक स्वरमा बोल्दै यसबारेमा आफ्नो प्रतिक्रिया दिएको थियो भने रासोपाले सदन र सडकमा दुवैमा यसबारेमा आवाज उठाउने बताएको छ। दर्शक महानुभावहरू, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबाको अकुत सम्पत्ति भएको अहिले सञ्चार माध्यममा समाचारहरू आइरहेका छन्। शेरबहादुर देउबाको छोराको नाममा मात्रै 100 करोडको जग्गा मात्रै भेटिएको बताइएको छ। जग्गा मात्रै त्यति छ, घरहरू, अरू सम्पत्ति र ब्याङ्क ब्यालेन्स कति होला भन्दै जनताले यसबारेमा आकलन समेत गरेका छन्। दर्शक महानुभावहरू, के कंग्रेसका सभापति उनकी श्रीमती आरजू र छोराको सम्पत्ति छानबिन हुनुपर्छ त? यसबारेमा तपाईँहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत आफ्नो प्रतिक्रिया दिन भने नबिर्सनुहोला। दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछानेले सरकार छाड्ने सम्बन्धी एउटा ठूलो समाचार आएको छ। यसबारेमा तपाईँहरूमाझ जानकारी राख्नुभन्दा पहिला नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सम्बन्धी एउटा तपाईँहरूमाझ महत्त्वपूर्ण खबर राख्न चाहे। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसदमा नेपाली कंग्रेसले असभ्य व्यवहार गरेको बताएका छन्। प्रतिनिधि सभा बैठकमा नेपाली कंग्रेसका उपसभापति धनराज गुरुङको व्यवहार असभ्य भएको उनको भनाइ थियो भने हिजोको बैठकमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई संसदमा बोल्न सभामुख देवराज घिमिरेले समय दिएसँगै कंग्रेसले रोस्टममा जान नदिएपछि अध्यक्ष ओली स्वयं नै उठेर रोस्टममा जान इसारा गरेका थिए। अध्यक्ष ओलीको इसारापछि उपसभापति गुरुङले ओलीको नजिकै आएर औंला ठडाउँदै चर्को स्वरमा नारा लगाएको दृश्य हामी देख्न सक्छौँ। अध्यक्ष ओलीले सो बारेमा संसद भवन परिसरमा सञ्चारकर्मीसँगको प्रश्नको जवाब दिँदै कंग्रेसले उत्ताउलोपन देखाएर सत्तापक्ष र मन्त्री बसेको रोमा आएको बताएका छन्। उनले कंग्रेस सांसदहरूले अपशब्द प्रयोग गरेको पनि बताएका छन्। यदि कंग्रेसको यस्तो व्यवहार छ, कंग्रेसभित्रै कति भ्रष्टाचारी छन्, कति भ्रष्टाचार कंग्रेसका पार्टीका नेताहरूले गरेका छन्, यसबारेमा जनता पनि अवगत नै छन्। जनताले पनि थाहा पाउनु भएको छ। यस्ता भ्रष्टाचारीले भरिएको पार्टीले यसरी अवरोध गर्नु सुहाउँदैन भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताउनुभयो। त्यसैगरी दर्शक महानुभावहरू, रवि लामिछाने कहीँ पनि नजाने र रवि लामिछानेले राजीनामा नदिने भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताउँदै आएका छन्। दर्शक महानुभावहरू, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीभित्र एउटा ठूलो विषयमा छलफल भएको छ। गृहमन्त्री रवि लामिछानेको पदबारेमा के गर्ने अथवा अहिले कंग्रेसको संसदीय छानबिन समितिको मागको बारेमा के गर्ने र साथमा आफू सरकारबाट बाहिरिने सम्बन्धी विषयमा रासोपामा ठूलो छलफल भएको छ। यसबारेमा गृहमन्त्री आफैले पनि बोलेका छन्। गृहमन्त्री रवि लामिछानेले भनेका छन्, हामी कि त सरकारमा बस्छौँ कि त सरकार छाड्छौँ। यदि हामी माथि संसदीय छानबिन समिति बन्यो भने हामी सरकार छाड्न बाध्य हुन्छौँ, हामीले सरकार छाड्नुपर्छ भन्दै गृहमन्त्री रवि लामिछानेले बताउनु भएको छ। हामी माथि के कारणले संसदीय छानबिन समिति हुनुपर्ने? हामीले के नै गरेका छौँ? न हामीले भ्रष्टाचार गरेका छौँ, न मैले सहकारी प्रकरणमा कुनै घोटाला गरेको छु। यदि छन् भने यस्ता प्रमाणहरू देखाउनु पर्यो। हामीमाथि विभिन्न आरोपहरू लगाउँदै आइएको छ। विशेष गरी म माथि अहिले विभिन्न आरोपहरू लगाइएको छ। त्यो आरोपहरूको खण्डन गर्न भने मलाई दिएको छैन। मैले त्यो खण्डन गर्न पाउनुपर्छ, मैले प्रश्नको उत्तर दिन पाउनुपर्छ। उहाँहरूले आरोप मात्रै लगाइरहने, मैले जवाब दिन किन नपाउनु पर्ने भन्दै उनले प्रश्न गरे। दर्शक महानुभावहरू, रासोपाभित्र अहिले गृहमन्त्री रवि लामिछानेको पदमा अर्कै व्यक्तिलाई राख्ने सम्बन्धी पनि ठूलो निर्णय भएको बताइएको छ। यद्यपि यो निर्णय के भएको भनेर अहिले सार्वजनिक भने गरिएको छैन। अहिले रासोपाभित्र गृहमन्त्री रवि लामिछानेको पदमा रासोपाकै अर्कै नेतालाई राख्ने प्रयास थालिएको छ। रासोपाका अर्का नेतालाई गृहमन्त्री बनाउने प्रयास भएको छ। यद्यपि दर्शक महानुभावहरू, रासोपाभित्र यस्तो छलफल भइरहेका बेलामा यता माओवादी केन्द्रका अध्यक्ष प्रधानमन्त्री प्रचण्डले भने आफ्नो पार्टीका नेतालाई गृहमन्त्री पदमा राख्ने प्रयास थालेका छन्। दर्शक महानुभावहरू, यसमा शीर्ष स्थानमा माओवादीका नेता नारायण काजी श्रेष्ठको नाममा आएको छ। गृहमन्त्रीबाट रविलाई हटाएर नारायण काजीलाई राख्ने प्रयास प्रधानमन्त्री प्रचण्डले गरेका छन्। यसबारेमा भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भने असहमत देखिएका छन्। गृहमन्त्रीमा रवि लामिछाने नै हुनुपर्ने अडान नेकपा एमालेका अध्यक्ष केपी ओलीले लिएका छन्। त्यसैगरी दर्शक महानुभावहरू, रासोपाका केही नेताहरूले भने गृहमन्त्रीमा रवि लामिछाने नै हुनुपर्ने बताएका छन्। रासोपामा दुई विषयमा मतभेद देखिएको छ कि गृहमन्त्रीबाट रवि लामिछानेलाई हटाउनु पर्ने, अर्को व्यक्तिलाई राख्नुपर्ने। यी दुई मतभेदमा रासोपाका केही नेताहरू रवि लामिछानेको पक्षमा छन् भने अरू केही नेताहरू भने अर्को पक्षमा देखिएका छन्। यद्यपि अहिले गृहमन्त्री रवि लामिछानेको पदमा अर्को व्यक्तिलाई राख्ने प्रयास भने गरिएको छ। दर्शक महानुभावहरू, रासोपाले आफूमाथि संसदीय छानबिन समिति भई सरकारबाट बाहिरिने प्रयास गरेको छ र आफूले राजीनामा दिनु पर्यो भने सरकारबाट बाहिरिने रासोपाका सभापति रवि लामिछानेले घोषणा समेत पहिले नै गरिसकेका छन्। कंग्रेसका सभापति शेरबहादुर देउवामाथि छानबिनको माग देशभरिबाटै बढेपछि भने अहिले कंग्रेसका नेताहरू डराएका छन्। दर्शक महानुभावहरू, कंग्रेसका सभापति शेरबहादुर देउवा र उनको परिवार सम्बन्धी छानबिन हुने कुरा बाहिर आएपछि जनताले यसमा समर्थन गरेपछि भने कंग्रेसका नेताहरू भने डराएका छन्। दर्शक महानुभावहरू, कंग्रेसका महामन्त्री गगन कुमार थापा, विश्वप्रकाश शर्मा, त्यसैगरी शेखर कोइरालासँगै अन्य नेताहरूले यसबारेमा प्रतिक्रिया दिएका छन्। उहाँहरूले छानबिन गर्ने भए गर्नुहोस् त भने, तर भित्रभित्रै भने डराइरहेको बताएका छन्। दर्शक महानुभावहरू, कंग्रेसका अन्य नेताहरूले पनि अहिले आफ्ना सभापतिमाथि छानबिन नहुने अडान लिएका छन्। कंग्रेसका सभापति शेरबहादुर देउवामाथि छानबिन गर्नु नपर्ने कंग्रेसका केही सांसदहरूको भनाइ छ। दर्शक महानुभावहरू, पछिल्लो समय कंग्रेसका सांसदहरूले अथवा सबै सांसदहरूले भने गृहमन्त्री रवि लामिछानेमाथि अथवा राजसभाका सभापतिमाथि छानबिन हुनुपर्ने माग गरिरहेका छन्। यद्यपि आफ्ना सभापतिमाथि भने छानबिन नहुने अडान कंग्रेसका नेताहरूको रहेको छ। दर्शक महानुभावहरू, यसबारेमा गगन थापाले भने जुनसुकै फाइल खोल्ने हो खोले हुन्छ भन्दै उनले बताइसकेका छन्। यद्यपि यसबारेमा कंग्रेसका अरू कोही पनि नेताहरूले बोलेका छैनन्। दर्शक महानुभावहरू, रविलाई बोल्न दिने र विपक्षीले सामूहिक प्रतिवाद गर्ने कंग्रेसले निर्णय गरेको छ। तपाईहरुले साँचो सुन्नुभयो। नेपाली कंग्रेस संसदीय दलको बैठकले हिजो संसदमा उत्पन्न भएको तनावको जवाबदेहिता सभामुख देवराज घिमिरेले लिनुपर्ने निष्कर्ष निकालेको छ भने साथै कंग्रेसले संसदमा रहेका सबै विपक्षी पार्टीहरूसँग संयुक्त बैठक समेत गरिसकेको छ। कंग्रेस संसदीय दलको बैठक सकिए लगत्तै सभापति शेरबहादुर देउवाको कार्यकक्षमा विपक्षी दलहरूको संयुक्त बैठक बसेको छ भने संयुक्त बैठकमा कंग्रेस, जनता समाजवादी, लोकतान्त्रिक समाजवादी, जनमत पार्टी लगायतका सहभागिता छन् भने संसदीय दलको बैठकबारेमा जानकारी दिँदै कंग्रेसका एक सांसदले हामीसँग भने लामिछानेलाई संसदमा बोल्न दिन्छौँ भनेर हामीले पहिले नैदेखि नै भन्दै आएको कुरा हो, तर उनले बोलेपछि हामीले बोल्न पाउनुपर्छ भन्दै उनले बताए। संसदमा जुन किसिमको तनावको स्थिति उत्पन्न भयो त्यसमा सभामुख नै मुख्य जिम्मेवार रहेको कंग्रेसले निष्कर्ष निकालेको बताउँदै कंग्रेसका एक सांसदले भने सभामुखको भूमिका बारेमा विपक्षी बेन्चमा रहेका पार्टीहरूसँग छलफल हुनेछ र हामीले साझा रूपमा त्यसको प्रतिवाद गर्नेछौँ भन्दै बताइएको छ। सहकारीमा भएको ठगीबारेमा संसदीय छानबिन समिति बनाउनु पर्नेमा सबै विपक्षी दलको एउटै आवाज रहेको ती कंग्रेस दलका नेताले बताउनुभयो। दर्शक महानुभावहरू, अहिले गृहमन्त्री रवि लामिछानेलाई बोल्न दिने त कंग्रेसले बतायो, यद्यपि संसदमा गइसकेपछि भने अवरोध गर्न थाल्छ। कंग्रेस भने यसबारेमा दुई जिब्रे देखिएको छ, एउटा कुरा गर्ने अर्को काम गर्ने देखिएको छ। अहिले नेपाली कंग्रेसले संसदमा गृहमन्त्रीलाई बोल्न दिने निर्णय त गर्यो, संसदमा गइसकेपछि भने रवि लामिछानेको प्रतिवाद गर्न थाल्छ, उनलाई रोस्टममा जानै दिँदैन, रवि लामिछानेमाथि विरोध गर्छ। त्यसको कतिपय उदाहरणहरू तपाईहरूले दिनदिनै संसदमा देखिरहनु भएको छ। अगाडि रवि लामिछानेलाई बोल्न दिने भन्दै निर्णय गर्छ र त्यसपछि गृहमन्त्री रवि लामिछानेको बोल्ने पालामा भने संसद अवरोध गर्छ, नाराबाजी गर्छ, त्यहाँ हातलालको स्थिति समेत सृजना हुन्छ। यसबारेमा तपाईहरूको धारणा के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउनुहोला।
नेपाल विद्यार्थी संघ नेविसंघले सहकारी ठगीमा गृहमन्त्री रवि लामिछानेको संलग्नता बारेमा संसदीय छानबिन समिति गठन गर्न माग गर्दै संसद भवन अगाडि प्रदर्शन गरेको छ। नेपाल विद्यार्थी संघका कार्यकर्ताले सहकारी पीडितलाई न्याय दिनुपर्ने माग गर्दै प्रदर्शन गरेका हुन् भने उनीहरूले सहकारी ठगलाई कारबाही गर, गोर्खा मिडिया फरार अध्यक्ष जीबी राई खै भन्दै प्रदर्शन गरेको छ। प्रदर्शन गर्ने नेविसंघका 11 जना नेतालाई प्रहरीले नियन्त्रणमा लिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता नवराज अधिकारीले बताएका छन्। गृहमन्त्री रवि लामिछानेले आफूलाई संसदमा पहिले बोल्न पाउनुपर्ने अथवा बोल्न दिनुपर्ने माग गर्दै अथवा अडान गर्दै आएका छन्। दर्शक महानुभावहरू, तपाईहरूले त्यहाँका तस्बिरहरू स्क्रिनमा देखिरहनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई प्रतिनिधि सभामा बोल्न दिनुपर्ने माग राखेको छ। सभामुख देवराज घिमिरेले नयाँ बानेश्वर स्थित संसद भवनको कार्यकक्षमा प्रमुख सचेतक र सचेतकहरूसँग छलफल गरेका थिए भने उक्त छलफलमा राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाही यानि कि ज्ञानेन्द्र शाहीले यस्तो बताएका हुन्। गृहमन्त्रीलाई बोल्न दिनुपर्छ। आफूले सभामुखसँगको छलफलमा राखेको विषयबारेमा प्रमुख सचेतक शाहीले भने गृहमन्त्रीले बोल्न पाउनुपर्छ भन्दा आफूहरू छानबिन समितिको मागबाट पछि नहटेको पनि उनले बताए। समग्र देशका सहकारीबाट पीडित भएकाहरूलाई न्याय दिनुपर्ने उनको भनाइ छ। गरिबको पैसा अनियमितता गरेका कोही अर्बपति करोडपति बनेको र त्यसमध्ये कोही देशभित्रै र कोही देश बाहिर जाने अवस्था रहेको भन्दै उनले छानबिन समिति बन्नै पर्ने बताएका छन्। छानबिन समिति बन्ने र गृहमन्त्रीलाई बोल्न दिनुपर्छ भन्ने राप्रपाको माग छ। बोल्ने कुरामा चाहिँ प्रतिबन्ध गर्नु हुँदैन भन्दै उनले भनेका छन्। दर्शक महानुभावहरू, क्रिकेटर सन्दीप लामिछाने एउटा ठूलो समस्यामा पर्न सक्ने देखिएका छन्। उनी सम्बन्धी एउटा ठूलो खुसीको खबर आएको छ। खुसीको खबर के छ भने उनले अब विश्वकप खेल्न पाउने भएका छन्। दर्शक महानुभावहरू, अब उनलाई विश्वकप खेल्नका लागि अमेरिका प्रस्थान गराउने तयारी गरिएको छ। अब एक दुई दिनमै उनी अमेरिका प्रस्थान गर्ने भएका छन्। उनी अमेरिका प्रस्थान गरिसकेपछि त्यहाँ नेपाली टोलीका एउटा खेलाडीलाई भने बाहिर निकालिने भएको छ। उक्त खेलाडीको ठाउँमा सन्दीप लामिछाने जाने भएका छन्। दर्शक महानुभावहरू, सन्दीप लामिछाने पूर्व कप्तान समेत हुन् भने सन्दीपले विश्वकप खेल्न पाउनुपर्ने जनताको माग रहेको छ। अब जनताको यो सपना भने पुरा हुने भएको छ भने सन्दीप लामिछानेको विश्वकप खेल्ने पनि सपना पुरा हुने भएको छ। यद्यपि दर्शक महानुभावहरू, यता अर्कोतिर भने गौशाला 26 भने सर्वोच्च अदालतमा जाने बताइएको छ। सर्वोच्च अदालतमा गएर न्याय माग्ने तयारी भइरहेको छ। उच्च अदालतले आफूलाई न्याय नदिएको गौशाला 26 का कानुन व्यवसायीहरूले बताएका छन्। यसबारेमा यथेष्ट प्रमाणहरू थिए। उक्त प्रमाणहरूलाई हेरेर पनि गौशाला 26लाई न्याय दिएन, यो न्यायोचित भएन भन्दै उनका कानुन व्यवसायीहरूले बताएका छन्। दर्शक महानुभावहरू, गौशाला 26 का कानुन व्यवसायीहरूले भने अब उच्च अदालतमा जाने तयारी गरेका छन् र उच्च अदालतमा अब केही दिनमै रिट दर्ता गर्ने र उच्च अदालतमा मुद्दा हाल्ने समेत बताइएको छ। दर्शक महानुभावहरू, उक्त मुद्दामा छलफल भएर आफूले न्याय पाउने गौशाला 26 का कानुन व्यवसायीहरूले बताएका छन्। यदि न्याय पाएमा देशको छोरीले न्याय पाए सरह हुनेछ भन्दै उनका कानुन व्यवसायीहरूको भनाइ छ। दर्शक महानुभावहरू, अब सर्वोच्च अदालतमा गौशाला 26 गएपछि सन्दीप लामिछाने फेरि एकपटक समस्यामा पर्न सक्ने भनी देखिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाली कंग्रेसलाई छलफलमा बोलाएका छन्। संसदको गतिरोध अन्त्यको विषयमा छलफल गर्नका लागि प्रधानमन्त्री प्रचण्डले आज कंग्रेसका नेताहरूलाई छलफलमा बोलाएका हुन्। नेपाली कंग्रेसले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि सहकारीको रकम अपचलन गरेको आरोप लगाउँदै आएको संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग गर्दै आएको छ। तर सत्तापक्ष कंग्रेसको मागमा असहमत छ। यसमा सहमति जुट्न नसक्दा संघीय संसद प्रभावित हुँदै आएको छ। यही विषयमा विवाद हुँदा बिहिबार प्रतिनिधि सभाको बैठकमा कंग्रेस र एमालेका सांसदहरूबीच धकेला धकेलको स्थिति नै सृजना भयो। आज बिहान बसेको कंग्रेसको बैठकले भने सभामुखमाथि ठूलो प्रश्न उठाएको छ। यद्यपि दर्शक महानुभावहरू, प्रधानमन्त्री प्रचण्डले कंग्रेसलाई छलफलमा आएर समस्या समाधान गर्न बताएका छन्। दर्शक महानुभावहरू, नेपाली कंग्रेसले सभामुख देवराज घिमिरेले संसद बैठक सञ्चालन गर्दा तटस्थता नदेखाएको आरोप लगाएको छ। आजको संसद बैठक अवरुद्ध गर्ने पनि नेपाली कंग्रेसले जनाएको छ। गृहमन्त्री सम्बन्धी सहकारी प्रकरणमा संसदीय छानबिन समिति गठन भएन भने आज पनि संसद अवरुद्ध हुन्छ। आज पनि संसदमा बोल्न पाउनुपर्छ अथवा बोल्न पाउनुपर्ने भन्ने बारेमा नसोचे हुन्छ भन्दै नेपाली कंग्रेसले बताएको छ। गृहमन्त्रीले बोल्नै पाउनुहुन्न, उहाँमाथि जबसम्म संसदीय छानबिन समिति बन्दैन अथवा उहाँले मार्ग प्रशस्त जबसम्म गर्नुहुन्न, उहाँले जबसम्म राजीनामा दिनुहुन्न तबसम्म उहाँको बोल्ने अधिकार नै छैन भन्दै नेपाली कंग्रेसका नेताले बताएका छन्। दर्शक महानुभावहरू, नेपाली कंग्रेसका नेताहरूले गृहमन्त्री रवि लामिछाने विरुद्ध लागि परेका छन् र उनलाई बोल्नै नदिने अडान लिएका छन्। गृहमन्त्रीले सहकारी घोटाला गरेको भन्दै नेपाली कंग्रेसका नेताहरूले विभिन्न प्रमाणहरू देखाउन थालेका छन्, तर रासपाका नेताले भने ती प्रमाणहरू झुटो भएको बताएको छ। मेरो नामका आधारमा मात्रै ती झुटा प्रमाणहरू बनाइएका छन्। ती झुटा प्रमाणहरूको बारेमा हामी अवगत छौँ, तपाईँहरू पनि अवगत हुनुहोला, नझोक्किनुहोला भन्दै रासपाले सचेत गराएको छ। यद्यपि दर्शक महानुभावहरू, आजको संसद बैठक पनि कंग्रेसले अवरुद्ध गर्ने भएको छ।
सरकारले राजनैतिक दल सम्बन्धी संशोधन विधेयक फिर्ता लिएको छ। संशोधन विधेयक फिर्ता लिने सम्बन्धी पत्र सांसद सचिवालयमा पुगिसकेको छ भने सरकारले चाहे जुनसुकै बेलामा पनि विधेयक फिर्ता लिन सक्ने कानुनी व्यवस्था छ। सरकारले दल विभाजन गर्दा केन्द्रीय समिति र संसदीय समितिमा 40-40% सदस्य आवश्यक पर्ने पूर्ववत व्यवस्था लागू हुने गरी विधेयक अगाडि बढाएको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2077 सालमा तत्कालीन राजपा र संघीय समाजवादी पार्टी फुटाउने उद्देश्यसहित राजनैतिक दल सम्बन्धी ऐनको व्यवस्था संशोधन गर्न अध्यादेश ल्याएका थिए। दर्शक महानुभावहरू, उक्त अध्यादेश भने अहिले सरकारले फिर्ता लिएको छ। अघिल्लो दिन उच्च मूल्य रेकर्ड बनाएको सुन भने आज घटेको छ। अघिल्लो दिनको तुलनामा प्रति तोला 700 रुपियाँले भाउ घटेको भने हिजो हालसम्मकै उच्च प्रति तोला 1,40,000 रुपियाँ पुगेको सुन आज भने 1,39,300 रुपियाँ कायम भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले चाँदीको मूल्य प्रति तोला 1,800 रुपियाँ तोकेको छ भने यो मूल्य अघिल्लो दिनको तुलनामा 5 रुपियाँले कम हो। दर्शक महानुभावहरू, आज उच्च मूल्यबाट सुन भने 700 रुपियाँले घटेको छ। दर्शक महानुभावहरू, तपाईँहरूमा आजको मौसम सम्बन्धी पनि केही जानकारी गराउन चाहे। हाल नेपालमा स्थानीय वायु र पश्चिमी वायुको आंशिक प्रभाव रहेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार अहिले कोशी प्रदेश र मध्य प्रदेश सहित देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी तराई भूभागमा मौसम मुख्यतया सफा रहेको छ भने त्यस्तै कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन, चट्याङ, हावाहुरीसहित हल्का वर्षाको सम्भावना रहेको बताइएको छ। त्यसैगरी आज राति भने कोशी, मधेस र बागमती प्रदेश लगायत गण्डकी र कर्णाली प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने बुलेटिनमा जारी गरिएको छ र त्यस्तै कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा राति पनि मेघगर्जन, चट्याङ, हावाहुरी सहित हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। नेपाली कंग्रेसको अगुवाईमा आह्वान भएको विपक्षी दलको बैठकमा सत्तारूढ दल नेकपा एकीकृत समाजवादी पार्टीलाई पनि बोलावट भएको छ। कंग्रेस संसदीय दलको बैठकपछि संसदीय दलका प्रमुख सचेतक रमेश लेखकले एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई पनि बैठकमा बोलाइएको बताए। नेपालको पार्टीले समेत सहकारी ठगीको विषयमा संसदीय छानबिनको माग गर्दै आएको छ। एकीकृत समाजवादी भने अहिले सरकार विरुद्ध देखिएको छ। सरकारको पक्षमा नबोलेर विपक्षी पक्षमा अहिले माधव कुमार नेपालले बोलिरहेका छन्। त्यसकारण दर्शक महानुभावहरू, अहिले सरकारबाट बाहिर निकाल्ने पक्षमा प्रधानमन्त्री प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी ओली रहेका छन्। माधव कुमार नेपालको पार्टीलाई सरकारबाट बाहिर निकालिने निर्णय गरिँदैछ। दर्शक महानुभावहरू, बालेन शाह र केपी ओलीको वाकयुद्ध नै चलेको छ। गिरिबन्धु टी स्टेटको मुद्दामा सर्वोच्च अदालतले गरेको फैसलाको पूर्णपाठ आएपछि काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन शाहले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई लक्षित गरी कडा टिप्पणी गरेका थिए। टी स्टेटको 10 अर्बभन्दा बढी धेरै मूल्यको जग्गा साटफेर गर्न दिने ओली सरकारको निर्णयलाई सर्वोच्चको संवैधानिक इजलासले सर्वथा अनुचित भनेको उल्लेख गर्दै मेयर बालेनले उक्त जग्गा जोगाउने भूमिकाका लागि अधिवक्ता ओमप्रकाश अर्याललाई धन्यवाद समेत दिएका थिए। सँगै ओली सरकारलाई कारबाहीको भागीदार बनाउनु पर्नेमा जोड दिएका छन् भने यो भनाइ सही भए पनि टी स्टेटको साटो काठमाडौँको बागमती किनारामा बसेका सुकुम्बासीलाई ओलीले उचालेको विषयमा बालेनले निशाना बनाएको भए सही देखिन्थ्यो। दर्शक महानुभावहरू, एक साता अघि मात्र ओलीले सार्वजनिक रूपमै बागमती करिडोरका सुकुम्बासी हटाउनु राम्रो होइन भन्ने अभिव्यक्ति दिएका थिए। अहिले ओलीले गिरिबन्धु प्रकरणमा न्यायाधीशको नामै लिएर आलोचना गरिरहेका छन्, जुन गलत हो। दर्शक महानुभावहरू, अहिले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र काठमाडौँका मेयर बालेन शाहबीच वाकयुद्ध नै चलेको छ। दुवै व्यक्तिबीच भनाभन भएको छ। बालेन शाहले केपी ओली लक्षित विषयहरू राख्न थालेका छन् भने केपी ओलीले भने बालेन लक्षित विषयहरू राख्न थालेका छन्। बालेनले केपी ओलीको प्रतिवाद गर्न थालेका छन्, केपी ओलीले भने बालेनको प्रतिवाद गर्न थालेका छन्। दर्शक महानुभावहरू, अहिले बालेन शाहको पक्षमा जनताहरू भने उभिएको देख्न सकिन्छ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी र कंग्रेसबीच समझदारी भएको खुलासा भएको छ, तर पछि अस्वीकार भएका विषय के के हुन्, आउनुहोस् तपाईँहरूलाई यसबारेमा जानकारी गराउँ। दर्शक महानुभावहरू, नम्बर 1, सहकारी संस्थाहरूमा देखिएको सङ्कटको समाधानार्थ संसदीय छानबिन समिति बनाउने, यसबारेमा पनि सहमति भएको देखिएको छ। नम्बर 2, विगत केही समयदेखि प्रमुख प्रतिपक्षी दल लगायतका सांसदहरूले उठाउनु भएका सहकारी बचतकर्ताको रकम अपचलन तथा दुरुपयोगका सम्बन्धमा मौजुदा कानुनी र संस्थागत प्रयोजनको तथ्यगत विश्लेषण गर्ने। नम्बर 3, अनुचित लाभ लिने व्यक्ति, संस्था र कम्पनी बारेमा समेत अध्ययन गरी कानुनी कारबाही सम्बन्धी सुझाव सिफारिस गर्ने। यी तीन विषयमा सहमति भए तापनि नेपाली कंग्रेसले गृहमन्त्री रवि लामिछानेमाथि जबसम्म छानबिन समिति बन्दैन तबसम्ममा हामीले यो समझदारीमा हस्ताक्षर गर्दैनौँ भन्दै नेपाली कंग्रेसले बताएको गरेको छ। यद्यपि यसबारेमा समझदारी भने भएको थियो, तर पछि कंग्रेसले अस्वीकार गरेको बताइएको छ। राष्ट्रिय सभाको बैठकमा प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले अवरोध गरेको छ। अध्यक्ष नारायण दाहालले बैठक सुरु गरे लगत्तै कंग्रेसका सांसदहरूले उठेर अवरोध गरेका हुन् भने कंग्रेसको अवरोधपछि अध्यक्ष दाहालले बैठक स्थगित गरिदिए। 5 मिनट पनि बैठक बस्न सकेन। अर्को बैठक जेठ 6 गते सभा 1 बजेका लागि बोलाइएको छ। बैठक अगाडि कार्यव्यवस्था परामर्श समितिको बैठकमा सदन खुलाउने विषयमा छलफल भएको थियो। उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समिति गठन गर्नुपर्ने अडान कंग्रेसले राखेको छ। लामिछानेले सहकारीको रकम अपचलनमा संलग्न रहेको आरोप लगाउँदै आएको छ भने राष्ट्रिय पनि कंग्रेसले अवरोध गरेको छ भने 5 मिनेटमै बैठक स्थगित भएको छ। आईसीसी T20 विश्वकप अघि नेपालले अमेरिका र क्यानाडासँग अभ्यास खेल खेल्ने भएको छ। अहिले वेस्ट इन्डिजको सेन्ट भिसेन्टमा विश्वकपको तयारी गरिरहेको नेपालले अमेरिका फर्केपछि टेक्सासमा अमेरिका र क्यानाडासँग T20 अभ्यास खेल खेल्ने भएको छ भने नेपालले जेठ 14 गते मे 27मा क्यानाडा र जेठ 27 मे 30मा अमेरिकासँग खेल्नेछ। केही दिन सेन्ट भिसेन्टमा तयारी गरेपछि नेपाली टोली जेठ 7मा अमेरिकाको टेक्सासमा फर्कनेछ। ह्युस्टनमा 5 दिन अभ्यास गरेपछि आईसीसी विश्वकपका वार्मअप खेल सुरु हुनेछन्। नेपाली टोलीमा कप्तान रोहित सहित आसिफ शेख, अनिल कुमार शाह, कुशल भुर्तेल र सन्दीप जोरा प्रमुख ब्याटरको रूपमा छन् भने दिपेन्द्र सिंह ऐरी, कुशल मल्ल र गुलशन झा अलराउन्डर छन्। सोमपाल कामी, करण केसी, प्रतेश जीसी र कमल सिंह ऐरी तीव्र गतिको युनिटमा छन्। करण र सोमपाललाई बलिङ अलराउन्डरको रूपमा पनि टोलीले लिएको छ। स्पिनरका रूपमा सागर ढकाल र ललित राजवंशी रहेका छन्। बलात्कार मुद्दामा उच्च अदालत पाटनले सफाई दिएपछि लेग स्पिनर सन्दीप लामिछानेलाई पनि विश्वकप खेल्न पठाउने तयारी क्यानले गरेको छ। T20 विश्वकप 2024मा नेपाल समूह डीमा छ भने समूहमा नेपालले दक्षिण अफ्रिका, श्रीलङ्का र बङ्गलादेश र नेदरल्यान्डसँग प्रतिस्पर्धा गर्नेछ। दर्शक महानुभावहरू, सँगै तपाईँहरूमाझ आज दिनभरका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 4:30 बजे र साँझ 4 बजे हाम्रो युट्युब च्यानलमा मुख्य मुख्य समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।